आफूले जन्मिँदा पाएको पहिचानसँग सन्तुष्ट हुँदैन। स्त्रीको शरीर लिएर जन्मिएका तर भित्रभित्र मनबाट उनीहरू पुरुष हुँ भन्ने महसुस गर्छन् र पुरुषको रूपमा बाँच्न चाहन्छन्। यौनिक आकर्षण पनि उनीहरूको महिलाप्रति हुन्छ। यस्तोलाई के भनिन्छ त? जस्तो पुरुषले पुरुषप्रति नै यौन आकर्षण गर्ने अनुभव गर्ने, त्यस्तै स्त्रीले स्त्रीप्रति नै यौन आकर्षण अनुभव गर्ने। म त स्त्री होइन, मेरो शरीर किन स्त्री जस्तो भएको? पुरुष भएर जन्मिएका स्त्रीहरूले आफ्नो शरीर स्त्रीको जस्तो बनाउन सक्छन् त? वा स्त्रीको शरीर लिएर जन्मिएका पुरुषहरूले आफ्नो शरीर पुरुषको जस्तो बनाउन सक्छन् त? आफू त्यस्तो छैन भनेर भिडियोलाई स्किप नगर्नुहोला, पुरा रूपमा हेर्नुहोला। म तपाईँहरूलाई अझै कुराहरू बताउँछु। चिकित्सकीय रूपमा के के गर्न सकिन्छ त? यो अत्यन्त महत्त्वपूर्ण कुरा छ र आज मैले तपाईँहरूलाई यो बताउनको लागि नै यो भिडियो बनाएको हुँ। कुनै व्यक्ति जन्मिँदाखेरि पुरुष भएर जन्मिएको तर उमेर भइसकेपछि, अर्थात् उसले आफ्नो मस्तिष्कमा कुराहरू बुझ्न सक्ने भइसकेपछि अथवा आफ्नो शरीरले यौन आकर्षण पैदा गर्न वा अरूप्रति यौन आकर्षित हुन सक्ने भइसकेपछि आफू पुरुष भएर जन्मिएको गल्ती भएछ, म त स्त्री रहेछु भन्ने महसुस गर्छ र उसले आफूलाई स्त्री बनाउनको लागि कसरी हुन सक्छ त्यसरी कोसिस गर्छ। आफूले गर्न सक्ने कुरा लुगाहरू परिवर्तन गरेर लाउने कुरा होला अथवा जीवनशैली बदल्ने कुरा होला, ती त सामान्य कुरा भए, तर त्योभन्दा बढी ऊ अपरेसन गरेर अथवा शल्यक्रिया गरेर स्त्री नै भएर बाँच्न चाहन्छ र त्यस्तो बाँच्न पनि सक्छ भन्ने कुरा तपाईँले सुन्नुभएको छ। सुन्नुभएको छैन भने अहिले सुन्नुहोस्। र यस्तो किन हुन्छ त भन्ने बारेमा म तपाईँहरूलाई आजको यो भिडियोमा पूर्ण रूपमा बताउँछु। यो तपाईँ आफैलाई परेको कुरा नहुन सक्छ, तर यसको जानकारी राखिरहनु भयो भनेदेखि धेरै कुराहरूमा तपाईँले समाजलाई, सृष्टिको रचनालाई राम्रोसँग बुझ्न सजिलो हुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबमा भिडियोहरू बनाउँछु। ती भिडियोहरूलाई जनचेतनाको लागि प्रसारण गर्ने गर्दछु। मेरा प्रसारित भिडियोहरू हेरेर आफ्ना समस्याहरू ती कुराहरूसँग मिल्न गएको बुझेर धेरै व्यक्तिहरू मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न र आफ्ना जिज्ञासाहरू राख्न अथवा आफ्ना समस्याहरू समाधान हुन सक्छन् कि भनेर बुझ्न खोज्नुहुन्छ। उहाँहरूलाई मेरो एउटै सल्लाह के छ भने, उहाँहरूले मलाई सम्पर्क गर्नुभएको ठाउँमा आफ्नो सहयोगीको र आफ्नो क्लिनिकको नम्बरहरू पठाइरहेको हुन्छु। क्लिनिकमा म सधैँ उपलब्ध नहुन पनि सक्छु, तर अनलाइन सरसल्लाहको लागि म उपलब्ध हुन्छु सधैँ नै जस्तो। त्यसको लागि तपाईँहरूले मेरो सहयोगीसँग कुराकानी गर्नुपर्ने हुन्छ। मैले सहयोगीको नम्बर तपाईँहरूलाई पठाइरहेको हुन्छु। म त्यसको लागि उपलब्ध छु। मैले अघि नै तपाईँलाई भने नि, कुनै पुरुष बच्चा जन्मियो तर उसले आफूलाई म पुरुष जन्मिएको गल्ती भएछ, सृष्टिले म प्रति गल्ती गरेछ, म चाहिँ स्त्री हुनुपर्ने थियो भन्ने बुझेर आफूलाई त्यो अनुसार शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा परिवर्तन गर्न चाहने अवस्था हुन सक्छ। थोरै भए पनि संसारमा त्यस्ता व्यक्तिहरू छन् जो भित्रदेखि नै आफूले जन्मिँदा पाएको पहिचानसँग सन्तुष्ट हुँदैन। यस्ता स्त्रीहरू पनि हुन्छन्, स्त्रीको शरीर लिएर जन्मिएका तर भित्रभित्र मनबाट उनीहरू पुरुष हुँ भन्ने महसुस गर्छन् र पुरुषको रूपमा बाँच्न चाहन्छन्। यौनिक आकर्षण पनि उनीहरूको महिलाप्रति हुन्छ। यस्तोलाई के भनिन्छ त? यस्ता मानिसहरूलाई किन्नर अथवा किन्नर भनेर भन्ने गरिन्छ। हाम्रो हिन्दू संस्कृतिमा धेरै पहिलेदेखि नै किन्नर अथवा किन्नर भन्ने व्यक्तिहरूको उल्लेख पाइन्छ। महाभारतको लडाईँमा हामीले शिखण्डीको बारेमा सुनेका हौँला, जसले महाभारतको कथालाई राम्ररी हेरेका छौँ, पढेका छौँ अथवा हामीले टिभीहरूमा, भिडियोहरूमा यसको बारेमा हेरेका छौँ। त्यस्तै अन्य किताबहरूमा पनि, अन्य शास्त्रमा पनि यक्ष, गन्धर्व, किन्नर भनेर उल्लेख भएको तपाईँहरूले सुन्नुभएको होला या पढ्नु भएको होला। हो, यो किन्नर भन्ने जुन हो नि, हो त्यस्तो व्यक्तिहरू सबै जन्मिँदाको आफ्नो पहिचानभन्दा आफ्नो पहिचान फरक भएको महसुस गर्ने व्यक्तिहरू हुन्। अब यस्तो खालको परिवर्तन किन हुन्छ त भन्दाखेरि सृष्टिको लीला अपरम्पार छ। बहुसंख्यक पुरुषहरू अथवा स्त्रीहरू आफ्नो विपरीत लिङ्गप्रति आकर्षण भएका जन्मिन्छन्। त्यो स्वाभाविक कुरा भयो। हामीले संसारमा आफू पनि त्यस्तै भएको आधारमा अरू सबै त्यस्तै हुन्छन् भनेर हामीले सोध्छौँ, तर 100% व्यक्ति त्यस्तो हुँदैनन्। केही व्यक्तिहरू आफ्नै लिङ्गका व्यक्तिहरूप्रति यौन आकर्षण अनुभव गर्छन्। जस्तो पुरुषले पुरुषप्रति नै यौन आकर्षण गर्ने अनुभव गर्ने, त्यस्तै स्त्रीले स्त्रीप्रति नै यौन आकर्षण अनुभव गर्ने, त्यो पनि उनीहरूको जन्मजात भएको हुन्छ धेरैजसोको। त्यो जन्मजात भए तापनि उनीहरूले आफूलाई पुरुषले पुरुषलाई नै हुँ ठान्छन्, स्त्रीले स्त्रीलाई नै हुँ ठान्छन्। उनीहरूले हामी अर्को लिङ्गको हुनुपर्ने भनेर चाहिँ सोच्दैनन्, तर आफ्नै लिङ्गको प्रति यौन आकर्षण अनुभव गर्छन्। अर्को थरी व्यक्तिहरू हुन्छन् जो आफ्नै लिङ्गको प्रति पनि यौन आकर्षण महसुस गर्छन् र वैवाहिक जीवन बिताएर बच्चा बच्ची पनि जन्माएर आफ्नो विपरीत लिङ्गीप्रति पनि थोरै भए पनि आकर्षण अनुभव गरेर पारिवारिक जीवन पनि बिताइरहेका हुन्छन्। यस्तो व्यक्तिहरूलाई बाइसेक्सुअल अर्थात् उभयलिङ्गी भनेर भन्ने गरिन्छ। त्यसपछि अर्को हुन्छन् केही व्यक्तिहरू जसले कसैप्रति पनि न पुरुषप्रति न स्त्रीप्रति यौन आकर्षण अनुभव गर्छन्, अयौनिक व्यक्तित्व भनेर भन्ने गरिन्छ। अब योभन्दा फरक अघि मैले भनेको जुन कुरा छ नि, जन्मिँदाखेरि शरीर चाहिँ त्यो चाहिँ पुरुष जस्तो हुने, तर भित्र मनले चाहिँ म स्त्रीको लुगा लाएर हिँड्न पाए हुन्थ्यो, म स्त्रीको जस्तो व्यवहार गर्न पाएको हुन्थ्यो, म त स्त्री हुँ भनेर महसुस पनि गर्ने र अर्को पुरुषप्रति आकर्षण पनि महसुस गर्ने। अघि भने जस्तो समलिङ्गी म पुरुषै हुँ भनेर पुरुषप्रति आकर्षण महसुस गर्ने होइन, म त स्त्री हुँ भन्ने महसुस गरेर स्वाभाविक रूपमा फेरि पुरुषप्रति आकर्षण हुने। स्त्रीको शरीर लिएर जन्म लिएका बच्चाहरू हुन सक्छन् जसले बढ्दै गएपछि म त स्त्री होइन, मेरो शरीर किन स्त्री जस्तो भएको, मलाई पुरुष देखेर मनपर्छ, मलाई पुरुष जस्तो आनीबानी मनपर्छ, मलाई पुरुषले जस्तो बाँच्न मनपर्छ भन्ने महसुस गर्दै जान्छन्। यस्ता दुवै थरी व्यक्तिहरूले आफ्नो शरीरभन्दा फरक किसिमको लिङ्गको भएको भित्रदेखि अनुभूति गर्छन् र जब उनीहरू किशोर किशोरी हुँदै जान्छन् उनीहरूलाई आफ्नो पहिचान, शारीरिक पहिचान अर्थात् समाजले दिएको पहिचान भन्दा आफू फरक भएको कारणले गर्दाखेरि एक किसिमको भित्रभित्रै छटपटी, उहापोह अथवा पीडा महसुस हुन्छ, जसलाई उनीहरूले व्यक्त पनि गर्न सक्दैनन्, किनभनेदेखि समाजले त्यसलाई मान्दैन र व्यक्त गर्न नसकेको तर आफ्नो मनमा भएको ठुलो पीडाले गर्दाखेरि उनीहरू असाध्यै असाधारण जीवन बिताइरहेका हुन्छन्। यस्तो किसिमको व्यक्तिहरू सामाजिक रूपमा आफ्नो पहिचान बदलिन चाहन्छन्, कानुनी रूपमा पनि आफ्नो पहिचान बदलिन चाहन्छन् र चिकित्सकीय रूपमा पनि सम्भव हुन्छ भनेदेखि जुन लिङ्गको भएको आफ्नो मनले आफूलाई ठानेको छ त्यो लिङ्ग ग्रहण गर्न चाहन्छन्। त्यस कारणले यस्तो खालको व्यक्तिहरूको बारेमा चर्चा गर्नु जरुरी छ। उनीहरू थोरै होलान् समाजमा, 2% 4% यस्तो होलान् संसारभरिमा, तर पनि उनीहरू जन्मिँदै यस्तो भएर जन्मिएका हुन्। सृष्टि अर्थात् भगवानले नै उनीहरूलाई यसै रूपमा जन्माएका हुन्। के यिनीहरूले साँच्चै चाहे जस्तै पुरुष भएर जन्मिएका स्त्रीहरूले आफ्नो शरीर स्त्रीको जस्तो बनाउन सक्छन् त, वा स्त्रीको शरीर लिएर जन्मिएका पुरुषहरूले आफ्नो शरीर पुरुषको जस्तो बनाउन सक्छन् त भन्ने बारेमा मैले चर्चा गर्न खोजेको हुँ। सैद्धान्तिक रूपमा यी दुवै कुराहरू गर्न सकिन्छ। अहिले विज्ञानले यति प्रगति गरेको छ, तर प्रगति गर्दा गर्दै पनि एउटा कुरा हामीले याद राख्नुपर्छ, उनीहरूले गर्भधारण गर्न भने सक्दैन, बच्चालाई अपनाउनु पर्ने हुन्छ, अरू कसैले पाएको बच्चालाई अपनाउनु पर्ने हुन्छ। तर बाँकी सबै कुराहरू यौन सम्पर्कदेखि लिएर आफ्नो प्रेमीप्रति प्रेम प्रकट गर्ने कुराहरू त्यसो गर्न उनीहरूले सक्छन्। कतिपय स्त्री पुरुषहरू घर छोडेर हिँड्छन् र आफ्नो खर्च उठाउनको लागि विभिन्न किसिमका पेसाहरू अपनाउन पुग्छन्। त्यसले गर्दा समाजको नियम स्थिति नै भाँडिए जस्तो पनि हामीलाई लाग्न सक्छ। यी स्त्री पुरुषहरू छ्याङ्गिएका अर्थात् उनीहरूले समाजलाई नमानेर जथाभावी गर्न पुगेका स्त्री पुरुषहरू हुन् भनेर धारणा बनाउँछ अनि झन् जटिलता थपिँदै जान्छ। त्यसकारणले हामीले यस्ता कुराहरूलाई बुझ्नुपर्छ, सुन्नुपर्छ, पढ्नुपर्छ। आफू त्यस्तो छैन भनेर भिडियोलाई स्किप नगर्नुहोला, पुरा रूपमा हेर्नुहोला। म तपाईँहरूलाई अझै कुराहरू बताउँछु। यो त भयो समाजशास्त्रको दृष्टिकोणबाट हेर्ने कुरा। अर्को कुरा कानुनी दृष्टिकोणबाट हेर्ने कुरा। कानुनी दृष्टिकोणबाट पनि जबसम्म हामीले यो कुरा चाहिँ स्वाभाविक कुरा हो है, यो सृष्टिले दिएको कुरा हो भन्ने महसुस गर्दैनौँ, तबसम्म त्यस्ता कानुनहरू बनाउन कसैको ध्यान जाने कुरै भएन। जति मान्छेहरू बौलाउँदै जान्छन्, जति मान्छेहरू छ्याङ्गिँदै जान्छन्, जति मान्छेहरू जथाभावी गर्दै जान्छन्, त्यति तिनीहरूलाई कानुनी मान्यता दिने भनेर विगतमा त्यस्ता खालका कानुनहरू नबनाउने, कसैको लैङ्गिक पहिचान नै चेन्ज गर्ने खालको कानुनहरू बन्न नदिने कुराहरू हुने गर्थे। तर अहिले जति जति विज्ञानको विकास हुँदैछ त्यति त्यति यी कुराहरू स्वाभाविक हुन्, यस्ता व्यक्तिहरू जन्मजात हुन्छन् भन्ने कुरा बुझेर कानुनी रूपमा र संवैधानिक रूपमा पनि अवलम्बन गर्ने सम्मको परिवर्तनहरू संसारमा आएका छन्। त्यस्तो परिवर्तन अपनाउनेमा नेपाल पनि एउटा राष्ट्र हो। संसारका अन्य देशहरूको तुलनामा हाम्रो संविधान, वर्तमान संविधान अलिक ढिलै बनेको कारणले पनि हुनसक्छ। 2015 इस्वी सम्मतमा बनेको यो संविधानमा लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूका हक अधिकार सुरक्षण गर्ने कुराहरू एउटा विशेष धारामा राखिएको छ। अन्य धाराहरूमा पनि यस्ता कुराहरूलाई पुनर्पुष्टि गर्ने कुराहरू राखिएको छ। र त्यति मात्र होइन, कानुनहरू पनि कति हदसम्म बनाइसकेका छन्। समलिङ्गी विवाहका कानुनहरू, त्यसलाई अदालतले मान्यता पनि दिइसकेको अवस्था छ। त्यस्तै लैङ्गिक परिवर्तन गर्ने, तेस्रो लिङ्गी भनेर पासपोर्टमै अथवा नागरिकतामै लेख्न मिल्ने कुराहरू धेरै सङ्घर्षपछि प्राप्त भएको छ। अहिले भर्खरै यहाँहरूले सुन्नुभएको होला, वर्तमान प्रतिनिधि सभामा एकजना स्वनामधन्य जो पहिले पुरुष हुनुहुन्थ्यो, उहाँले आफूलाई परिवर्तन गरेर शारीरिक रूपमा र मानसिक रूपमा त उहाँ हुनुहुन्थ्यो नै पहिलेदेखि, र उहाँ त्यही स्त्रीको पहिचान लिएर नै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै हुनुहुन्छ। अर्को कुरा चिकित्सकीय रूपमा के के गर्न सकिन्छ त, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ र आज मैले तपाईहरूलाई यो बताउनको लागि नै यो भिडियो बनाएको हुँ। चिकित्सकीय रूपमा गर्न सकिने कुराहरू हर्मोन रिप्लेसमेन्ट थेरापी एउटा प्रमुख हो। हर्मोन रिप्लेसमेन्ट थेरापी भनेको कुनै पनि पुरुष वा स्त्रीको शरीर लिएर जन्मिएको मानिसहरूको शरीरमा त उसको टेस्टोस्टेरोन अथवा इस्ट्रोजेन हर्मोन नै सक्रिय हुने भयो। अब त्यो सक्रिय भएको हर्मोनलाई उसको मानसिक भित्री अनुभूति अनुसार कसरी परिवर्तन गर्ने त भन्नको लागि उसले आफूलाई जे भन्ठानेको छ मनबाट त्यो हर्मोनहरू बाहिरबाट दिन सकिन्छ। तर त्यति दिएर मात्रै हुन्छ त हुँदैन नि, किनभने उसको जन्मजात शारीरिक अवस्था अनुसार उसले जुन हर्मोन लिएर आएको छ त्यसलाई निस्तेज पनि त पार्नु पर्यो नि, अनि पो त्यो नयाँ बाहिरबाट खाना दिएको अथवा इन्जेक्सनले दिएको हर्मोनले काम गर्न थाल्ला त। जुन हर्मोनलाई उसको शरीरले सेक्रेसन त गर्छ तर उसको मनले अपनाउँदैन भने त्यस्तो हर्मोनको प्रभावलाई निस्तेज पार्नु पर्यो। त्यस्तो निस्तेज गर्ने अर्थात् ब्लक गर्ने ब्लकर, टेस्टोस्टेरोन ब्लकर अथवा इस्ट्रोजेन ब्लकरहरू प्रयोग गरिन्छ। अलि छिटैदेखि अर्थात् किशोरावस्थाको सुरुवातदेखि नै दियो भनेदेखि परिवर्तनहरू आउन थाल्छन्। उमेर भइसकेपछि अर्थात् किशोरावस्था पार गर्न लागेपछि नै कुनै स्त्री वा पुरुषको शरीर लिएर जन्मिएको मान्छेले आफ्नो भित्र भएको यस्तो खालको स्थितिलाई बुझ्छ अथवा बुझ्छ र त्यसपछि मात्रै यो उपचारको प्रक्रिया सुरु हुन्छ भनेपछि त्यतिखेर त अलि ढिलो भइसकेको हुन्छ। त्यस्तो ढिलो भएको अवस्थालाई के गर्ने त भन्नको लागि हामीले अपरेसनको माध्यमबाट अथवा शल्यक्रियाको माध्यमबाट शरीरका विभिन्न भागको शल्यक्रिया गरेर उसले चाहे जस्तो परिवर्तन हुन सक्ने हदसम्म ल्याउनु पर्ने हुन्छ। जस्तो कुनै पुरुषको रूपमा जन्मिएको व्यक्ति महिला हुन चाहन्छ भनेदेखि हर्मोनको प्रभावबाट केही हदसम्म परिवर्तन गर्न सकिन्छ।
केटीको जस्तो स्वरूप दिनको लागि विभिन्न किसिमका साना साना अपरेसनहरू गर्नुपर्ने हुन्छ। स्त्रीकरण गर्न सकिन्छ अपरेसनको माध्यमबाट। प्लास्टिक सर्जनहरूले यस्तो अपरेसन गर्ने गर्छन्। यौन चिकित्सकहरूले हर्मोन प्रणालीबाट उसको शरीरको नचाहेको हर्मोनको प्रभावलाई रोक्ने त्यस्ता परिवर्तनहरू ल्याउन सकिन्छ, जुन परिवर्तनले उसलाई स्त्री जस्तो बनाओस्। तर शल्यक्रिया नगरिकन उसको शरीरमा आफूले खोजे जस्तो परिवर्तनहरू आउँदैन। उसको शरीरमा अनुहार महिला जस्तो हुनु पर्यो, नचाहिने ठाउँको रौँहरू हट्नु पर्यो, उसको स्तनको आकार महिला जस्तो हुनु पर्यो, उसको पुट्ठाको आकारहरू महिला जस्तो हुनु पर्यो, उसको कम्मरको आकार महिला जस्तो हुनु पर्यो, उसको तिघ्राहरू सुडौल हुनु पर्यो आदि यस्ता थुप्रै जति पनि परिवर्तनहरू छन् तिनीहरूलाई हर्मोनको रिप्लेसमेन्ट थेरापीले मात्रै गर्न सक्दैन, उपलब्ध गराउन सक्दैन ती सबै परिवर्तनहरू। त्यतिखेर शल्यक्रियामा अर्थात् अपरेसन गर्ने प्रणालीमा प्लास्टिक सर्जनहरू र यौन चिकित्सकहरू मिलेर त्यस्तो पद्धतिमा उनीहरूलाई लैजानु पर्यो। अपरेसन त प्लास्टिक सर्जनले गर्ने हो अथवा युरोलोजिस्टहरूले पनि गर्ने चलन छ कतिपय अवस्थाहरूमा। त्यस्तो परिवर्तनमा सबभन्दा महत्त्वपूर्ण भनेको योनि बनाउने, योनि र योनि मार्ग बनाउने कुरा आउँछ। योनि र योनि मार्ग पनि कृत्रिम रूपमा बनाउन मिल्छ र मनले पनि जे चाहेको हो, शरीरले पनि जे बोल्ने हो, त्यो दुइटै मिलिसकेपछि त्यो व्यक्तिको व्यक्तित्वमा असाध्यै सकारात्मक परिवर्तन आउँछ। उसले जे हो म भनेर मनबाट सोचेको त्यही भएपछि त उसले के खोज्छ र? उसको सम्पूर्ण मानसिक र अघि मैले भने जस्ता परिवर्तनहरू हुन् नि, ती सकारात्मक रूपमा लयमा आउँछ र ऊ एउटा खुसी सुखी व्यक्ति भएर बाँच्न सक्ने वातावरण पैदा हुन्छ। यदि हाम्रो महाभारतको बेलामा अथवा हाम्रो धार्मिक पुराना किताबहरू, कथाहरू वा इतिहासहरू बनेको बेलामा यस्तो वैज्ञानिक सुविधा भएको भएदेखि सायद हामीले त्यसको उल्लेख पाउँथ्यौँ। जस्तो कामसूत्र भन्ने जुन पुस्तक छ नि त, यौनको बारेमा विगतमा के के थियो भन्नको लागि आजभन्दा करिब 2000 वर्ष अगाडि लेखिएको भन्ने जुन किताब भनिएको छ, त्यो पुस्तकमा पनि किन्नरहरूको मुख मैथुनको बेलामा प्रयोग गर्ने गरिएको पाइन्छ र त्यसलाई धनी मानी सम्भ्रान्त पुरुष र स्त्रीहरूले आफ्नो विपरीत लिङ्गीको रूपमा उपयोग गरेर उनीहरूसँग यौन क्रिया, मुख मैथुन लगायतका यौन क्रियाहरू सम्पादन गराउँथे। यौन व्यवहारतिर जाने कुरा त सेकेन्डरी कुरा हो, प्राइमरी कुरा उनीहरूले आफ्नो शरीरमा ठ्याक्कै त्यस्तै पहिचानहरू पाउँछन् जो उनीहरूले आफूभित्र महसुस गरेका हुन्छन् र सबै अल्पसंख्यकहरूको पनि त्यहाँ स्थान छ भन्ने महसुस भएपछि एक किसिमको शान्ति अर्थात् हार्मोनी सृष्टि हुन्छ। नभएदेखि जो व्यक्तिले आफ्नो ठाउँ समाजमा पाउँदैन उसले विभिन्न तरिकाबाट विद्रोहको लक्षणहरू देखाइरहन्छ। यस्तो कुराहरूलाई कसै न कसैले अभियान चलाएर समाजलाई बताउनु पर्ने भन्ने हुन्छ। सकारात्मक रूपले त्यस्ता अभियानहरू चलेका छन्। हाम्रै देशमा पनि लैङ्गिक पहिचानहरू फरक भएका वा यौनिक पहिचानहरू फरक भएका व्यक्तिहरूको लागि विभिन्न संस्थाहरू खुलेका छन्। यस्तो कानुन हाम्रो देशमा किन बन्यो, यस्तो संविधान हाम्रो देशमा किन बन्यो जसमा लैङ्गिक र यौनिक अल्पसंख्यकहरूको हक अधिकार सुरक्षित गरिएको हुन्छ, उनीहरूलाई अपनाउनुपर्छ भन्ने कुरातर्फ हाम्रो दृष्टि तानिएको हुन्छ भन्ने कुरालाई बताउने गरेका छन्। र त्योभन्दा अगाडि उनीहरूले यस्तो कानुन किन बन्नुपर्छ, संविधानमा यस्तो व्यवस्था किन हुनुपर्छ भन्ने कुरालाई लिएर व्यापक रूपमा अभियान चलाउँथे। आजलाई यति, फेरि अर्को भिडियो भेटौँला।